अब शिक्षाको अवस्था त्यस्तै छ। शिक्षा मन्त्रीज्यूहरू यहाँ हुनुहुन्छ भने म भन्न चाहन्छु, करिब करिब 72,69,521 जना विद्यार्थी छन् भन्ने कुरा पछिल्लो पटक छ। यसमध्ये 15 लाखभन्दा बढी मान्छे विदेश पढ्छन्। विदेश पढ्नेले मात्र यो वर्ष 80 अर्ब 14 करोड रुपियाँ लगेर गए, जबकि टुरिस्टबाट हामीले 51 अर्ब रुपियाँ मात्र ल्याएका छौँ। अनि राम्रो किन यो भयो त? कमसेकम हाम्रो पाठ्यक्रमहरू, हाम्रा पुस्तकहरू, हाम्रो जुन शिक्षा नीतिहरू बिल्कुलै घोकन्ते र रटन्ते मात्रै भयो, ढुङ्गा हान्ने मात्र भयो भन्ने कुरा हामीले बुझ्नुपर्छ कि पर्दैन? त्यो त शिक्षा नीतिमा आएन नि त। यो कुरा शिक्षा नीतिमा ल्याउनु पर्थ्यो। अब हामीले विदेश पढ्न गइराखेका छ 15 लाख विद्यार्थी। यहाँ तपाईँको शिक्षा नीतिहरू केही पनि नयाँ पाठ्यक्रम आएको छैन। हाम्रो बाजेहरूले जे पढे अहिले हामी त्यही पढ्छौँ, भोलि हाम्रा नातिहरूले पनि त्यही कुरा पढ्छ। यो शिक्षा नीतिहरू पनि परिवर्तन भएन। अब स्वास्थ्यको कुरा गर्ने हो भने काठमाडौँ उपत्यकामा मात्रै तपाईँको अहिले पनि चिकित्सकको सङ्ख्या भने 38% चिकित्सकले 17% जनसङ्ख्यालाई तपाईँको उपचार गर्छन् भने अन्त 83% चिकित्सकलाई तपाईँको अहिले तपाईँको 83% जनसङ्ख्यालाई तपाईँको 62% चिकित्सक अहिले दूरदराजको अवस्था त्यस्तो अवस्था छ। तपाईँहरूलाई अब यो कुरा, यी सबै कुराहरू त नीति तथा कार्यक्रममा यसलाई रिडक्सन गर्ने, यसलाई घटाउने, यसलाई चाहिँ प्रोत्साहन गर्ने भनेर आउनुपर्ने हो।